विक्रम सम्वत 2064मा मार्ग खोलिएको जलजला गाउँपालिका 8 को खनियाघाट डमुवा खोला नागलिबाङ सडक स्तर उन्नति गर्न गण्डकी प्रदेश सरकार र जलजला गाउँपालिकाको 50-50% लागत साझेदारीमा आर्थिक वर्ष 2080-81मा आयोजना सञ्चालन भएको छ। सडक विस्तार, नाली र पर्खाल निर्माणका साथै ढलानका लागि रु 2 करोड बजेट विनियोजन भएकोमा यस आयोजना निर्माणका लागि 2080 मङ्सिर महिनामा साहना सक्षम जेभीले रु 1,33,55,218मा ठेक्का सम्झौता गरेको थियो। साँघुरो र अप्ठ्यारो सडक तथा घुम्तीलाई फराकिलो बनाएर पर्खाल र नाली निर्माण गर्नुका साथै सडक ढलान भएको छ। डमुवा खोलादेखि नागलिबाङसम्मको 3 किलोमिटर भित्रको सडकलाई स्तर उन्नति गरिएको हो। यसअघि गाउँपालिकाको रु 50 लाख बजेटमा अप्ठ्यारो ठाउँमा 500 मिटर सडक ढलान गरिएको थियो। नागलिबाङ र छिमेकी वडा बनौका 1000 भन्दा बढी घरधुरीले यो सडक प्रयोग गर्छन्। राष्ट्रिय राजमार्ग कालीगण्डकी करिडोरमा पर्ने डमुवा खोलादेखि नागलिबाङ हुँदै लुप्राङ जोड्ने यो सडक 11.5 किलोमिटर लामो छ। सडक पूर्ण रूपमा स्तरोन्नतिका लागि रु 48 करोड लागत अनुमान गरिएको विस्तृत परियोजना प्रतिवेदन DPR तयार पारेर सङ्घीय र प्रदेश सरकारमा प्रस्ताव गरिएको छ।
एकदम छोटो बाटो यो दमुवा खोला हुँदै वडा कार्यालयको सम्मको यो 3 किलोमिटर बाटो लगभग लगभग अहिले अन्तिम अन्तिम अवस्थामा छ। यो बाटोले गर्दा गाउँलेहरूलाई, स्थानीयवासीहरूलाई 3200-3000 जना जनसङ्ख्या भएको गाउँलाई निकै लाभान्वित भएको छ। नागलिबाङ हुँदै बनौसम्म जोड्ने बाटो छ। सबै गाउँलेहरू यो बाटोले गर्दा खुसी छन्। अप्ठ्यारो अप्ठ्यारो ठाउँमा हामी झरन गरिरहेका छौँ।
वडा नम्बर 4 लामाखेतमा स्थानीयवासीहरूले उपलब्ध गराएको जग्गामा विक्रम सम्वत 2080 पुस महिनामा निर्माण सुरु भएको कर्मचारी आवास तथा स्टोर भवन निर्माण योजनाको 70% भौतिक प्रगति भएको छ। भवन निर्माणका लागि लक्ष्मण शर्मा, रेमबहादुर विक, प्रकाश पौडेल, सन्तोष रावल, नरबहादुर थापा, जितबहादुर विक, दिपेन्द्र विक, जनार्दन मल्ल, सेलर मिल, विजय श्रेष्ठ र लामाखेतका बासिन्दाहरूले सामूहिक रूपमा रु 32 लाख मूल्य बराबरको 1.5 रोपनी जग्गा उपलब्ध गराउनु भएको थियो। 1 रोपनी जग्गामा 2 तले सभालसहित 23वटा कोठा भएको स्टिल स्ट्रक्चर प्रविधिको भवन निर्माण गर्न लागि हो। 1 करोड 79 लाख लागत अनुमान गरिएको यस भवन निर्माण गर्न साहना सक्षम जेबीसँग 1 करोड 42 लाख रुपियाँमा ठेक्का सम्झौता भएको थियो। गाउँपालिकाले आफ्नै बजेटमा भवन निर्माण गर्न लागेको हो। हाल वडा नम्बर 4 को लामाखेतमा 3वटा भवन भाडामा लिएर गाउँपालिकाले कार्यालय सञ्चालन गर्दै आएको छ।
जलजला गाउँपालिकाले सेवा प्रवाहमा चुस्तता र गुणस्तरीय सेवा प्रदानमा ल्याउने उद्देश्यले हामीले चाहिँ यो भवन निर्माण गरेर चाहिँ कार्यक्रम कार्यान्वयन गर्न अगाडि बढेका हौँ। र जलजला गाउँपालिकाको शाखाहरू छरिएर रहेको र सेवाग्राहीले चाहिँ पटक पटक चाहिँ शास्ति भोग्नुपर्ने, सेवा लिनका लागि चाहिँ दुःख पाउनुपर्ने स्थिति भएको हुनाले गाउँ कार्यपालिकाले निर्णय गरेर सेवालाई एकीकृत गरेर सेवा प्रदान गर्ने उद्देश्यले यो भवन निर्माण गर्न चाहिँ लागेका हौँ। र यो भवन चाहिँ हामीले चाहिँ अब यो असार मसान्तसम्म सक्ने भन्ने उद्देश्यले चाहिँ सुरु गरेको र अहिले छुट्टिएको बजेटबाट चाहिँ असार माससम्म चाहिँ काम हुने र बाँकी काम चाहिँ अर्को आर्थिक वर्षमा चाहिँ सञ्चालनमा ल्याएर असोजमै हामी चाहिँ सर्ने उद्देश्यका साथ अगाडि बढेका छौँ।
धार्मिक, सांस्कृतिक, जैविक र पर्यावरणीय महत्त्व बोकेका स्थानीय जातका गाईको आनुवंशिक स्रोत संरक्षणसँगै तीर्थस्थलको रूपमा विकास गर्न पर्वतको जलजला गाउँपालिका साथ धाइरिङको लालुङमा रहेको गण्डकी गोपाल गौशालामा आर्थिक वर्ष 2080-81 देखि पूर्वाधार निर्माण सुरु भएको छ। सङ्घीय सरकारको समपूरक अनुदान र जलजला गाउँपालिकाले आर्थिक वर्ष 2080-81मा रु 1 करोड 60 लाख बजेट विनियोजन गरेको गौशालामा धर्मशाला, हवनकुण्ड, कुटी, ध्यान लगायतका संरचना निर्माण गर्न गत मङ्सिरमा इन्फ्रास्ट्रक्चर सप्लायर्स प्रणालीसँग रु 1,25,85,232मा ठेक्का सम्झौता भएको थियो। गौशाला पछाडिको जग्गा सम्माएर आश्रयस्थल, हवन कुण्ड, सत्तल र मन्दिर निर्माण गरिएको छ। गौशालामा पूर्वाधार निर्माणका लागि करिब रु 12 करोड लागत अनुमान गरिएको विस्तृत परियोजना प्रतिवेदन डिपिआर बनाइएको छ।
त्यस्तै अर्को योजना चाहिँ हाम्रो श्री गण्डकी गोपाल गौशालामा एउटा हामीले चाहिँ त्यहाँ गोकुल धाम बनाउँदैछौँ। त्यसमा चाहिँ हामीले सङ्घीय सरकार, राष्ट्रिय योजना आयोग र हाम्रो गाउँपालिकाको साझेदारीमा त्यो चाहिँ 1 करोड 60 लाख हामीसँग बजेट थियो। हामी त्यसलाई टेन्डरको प्रक्रियामा अगाडि बढाएर अहिले चाहिँ निर्माणको कार्यक्रम सुरु भएको छ। त्यो योजना चाहिँ कर्मागत योजना छ। त्यो एउटा यो गाउँपालिकाको पनि र यो देशकै लागि पनि एउटा महत्त्वपूर्ण चाहिँ योजनाको रूपमा हामीले लिएका छौँ।
हाल 46वटा स्थानीय जातका मात्र गाई र बाछा बाछी छन्। गण्डकी गोपाल गौशालामा थप पूर्वाधार निर्माणका लागि हालै भएको गाउँसभाबाट आगामी आर्थिक वर्षका लागि सङ्घीय सरकारको समपूरक अनुदान सहित रु 2 करोड 90 लाख विनियोजन भएको छ। पुँजीगत शीर्षकमा आगामी आर्थिक वर्षमा जलजलाको सबैभन्दा धेरै बजेट विनियोजन भएको आयोजना गण्डकी गोपाल गौशाला हो। गौशाला नजिकै रहेको धाइरिङ भूमे ठाकुरको थान, बराहा थान, भुरुङ्जा, लिङ्गोगाडे, डडुवा, जलजला हम्पाल क्षेत्रलाई धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकिने सम्भावना रहेको छ।